नमस्कार, म अमृत राई। यहाँ एक मेरो ससुराको एकदम राम्रो अपरेसन भयो।
हजुर।
कम्मरको गेडी यहाँ पाँचथर अस्पतालमा चाहिँ हुँदो रहेछ।
हजुर,
हजुर, यहाँ एकदम राम्रो सस्तो पनि हुँदो रहेछ पाँचथर जिल्ला अस्पतालमा चाहिँ।
जे होस् ठिकै छ। हस्, यहाँलाई समय जानकारी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिँ रेडियोग्राफर हो खास, दिपेश दाहाल नाम चाहिँ, अनि यहीँ अब अस्पतालमै कार्यरत।
हजुर। हजुर, जस्तो जिल्ला अस्पताल पाँचथरमा चाहिँ कम्मरको गेडीको अपरेसन पनि यहीँ जिल्ला अस्पताल पाँचथरमा हुन्छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न। यहाँहरूको कुन कुन टिमद्वारा चाहिँ यो जुन उपचार सेवा प्रदान गर्दै हुनुहुन्छ?
जस्तो यो चाहिँ अब पहिलादेखि नै भइराखेको 4-5वटा केस त भइ नै सकेको छ।
हजुर।
अब हिजो पनि भर्खरै एकजना हिलियाङको बुबाको भयो। यो चाहिँ अब हाम्रो टिम हुनुहुन्छ डाक्टर अजित आचार्य अर्थोपेडिक सर्जन हुनुहुन्छ, अनि एनेस्थेसियोलोजिस्ट हाम्रो डाक्टर विशाल नेपाली हुनुहुन्छ, अनि उहाँ लगायत हामी सबै टिम छौँ।
हजुर। हजुर। हजुर।
यो चाहिँ विगत 2-3 वर्ष अगाडिदेखि नै भइरहेको र भइरहेछ।
हजुर।
आज अब यसै महिनामा 2 महिनामा एउटा दुईवटा केस त भइदिरहेको हुन्छ।
हजुर।
गेडी फेर्ने चाहिँ यो चाहिँ HRA भन्छ।
हजुर।
अरू केस त भइ नै रहेछ कन्टिन्यू।
जस्तो अरू अरू जिल्ला अस्पताल पाँचथरमा चाहिँ कुन कुन सेवा जुन अपरेसन सेवाहरू चाहिँ दिँदै हुनुहुन्छ, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
अपरेसन त अब जेनरल सर्जरीको अपरेसनहरू त अब उता हाम्रो सुदीप पन्त हुनुहुन्छ, उता एपेन्डिक्सहरू सबै नै भइरहेछ।
हजुर।
यतापट्टि अब अर्थोपेडिक हाड जोड्ने सम्बन्धित त सम्पूर्ण अपरेसनहरू त पहिलेदेखि नै भइराखेको नि, दिनमा 2टा 3टा 4वटासम्म केसहरू त रेगुलर कन्टिन्यू भइरहेछ।
हजुर, मैले अन्त्यमा थोरै प्रश्न जोड्न चाहेँ। जुन कम्मरको गेडीको अपरेसन चाहिँ जुन बाहिर प्राइभेटमा जाँदा अलिकति महँगो पनि उपचार गर्नुपर्ने बाध्यता थियो, अहिले जिल्ला अस्पतालमै पाँचथरमै भइरहेको छ, यसको कस्ट के कस्तो रहेको छ अलिकति आम जनतालाई चाहिँ बुझ्ने भाषामा चाहिँ यहाँले भनिदिनुहोस् न।
कस्ट चाहिँ अब यस्तो छ, बिमा भयो भने त यति धेरै सहुलियत नै हुन्छ। बिमाबाट त अब बिमाले कभर गरिहाल्छ।
हजुर।
इम्प्लान्ट चाहिँ बिमाले कभर नगर्ला होइन।
हजुर।
बिमा नहुँदा पनि बिमाकै रेटमा, बिमाले तोकेको रेटमा चाहिँ सर्वसाधारणले त्यही रकम तिरेर अपरेसन गराउनु सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ अब अस्पताल व्यवस्थापन समितिले नै त्यही निर्णय गरेको छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई समय जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी जिल्ला अस्पताल पाँचथरमा चाहिँ अहिले पाँचौँपल्ट चाहिँ जुन कम्मरको गेडीको अपरेसन भइरहेको यहाँहरूलाई जानकारी दिँदै बिदा हुन चाहन्छु।